नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानल माता सविता आचार्यको च्यानल मार्फत। पक्कै पनि साथीहरू, बनाई बनाई बोल्न आउँदैन, जे हो त्यही बोल्नु परेको छ, भन्नु परेको छ, चिच्याउनु परेको छ, कराउनु परेको छ। कति बोल्छे यो केटी, काम छैन कि क्या हो भन्छन् होला कतिजनाले त। एकजना चिनिराखेको मान्छेले अहिले भर्खर फोनमा बोल्नु भएको थियो, अनि यस्तै कुरामा कुरा भयो, अनि कुरा चल्दै थियो। यहाँ मेरोमा पनि आइराख्नुहुन्छ नि त उहाँ साथी, अनि त्यहाँबाट थाहा पाउनु भएछ मेरो बानी, अनि एउटा यस्तो बानी थाहा पाउनु भएछ कि अब कसरी सेयर गरौँ साथीहरू, के अरे, अनि मेरो बानीको होइन, तपाईँ अलिकति घमण्डी नै हुनुहुन्छ भन्नुभयो उहाँले। अनि त्यहाँबाट अनि कुन कुरामा घमण्डी भनेको त आफूले गर्छु भनेको हुनैपर्ने, जिद्दी गर्ने बानी त्यो ठ्याक्कै हुनैपर्छ, तपाईँकै कुरा लिँडे ढिपी सुन्नुपर्ने भन्नुभयो क्या। त्यो चाहिँ हो भने क्या मैले। आफ्नो बानी पनि मान्छेले आफूले स्वीकार गर्नु नै ठुलो कुरो हो। उहाँ मुना तिवारी हुनुहुन्छ, उहाँको नाम पनि मैले सेयर गरेँ। उहाँ धेरै वर्षदेखि हेर्नुभएको, तर भेट चाहिँ एकजना अनमोल रेग्मी हुनुहुन्थ्यो, आकृति रेग्मी, उहाँको अफिसमा जाँदाखेरि चाहिँ उहाँले भेट गराइदिनु भएको थियो। अनि उहाँ दिदीसँग मेरो एकदमै राम्रो छ, हामी फोनमा पनि कुराकानी गर्छौँ। अनि चाहिँ के भन्छ भनौँ न, पारिवारिक रूपमा पनि आफन्त जत्तिकै छौँ क्या। उहाँ त्यो दिदी जहाँ जन्मिए पनि म जहाँ जन्मिए पनि आफ्नो जस्तो आत्मीयता भनौँ न, होइन। अनि उहाँले चाहिँ थाहा पाउनु भएको छ नि त, मलाई गर्छु भनेपछि गर्नु पऱ्यो, खान्छु भनेपछि त्यो खानु पऱ्यो, आलु उसिन्नु भनेपछि आलु उसिनिहाल्नु पऱ्यो, हिँड्नु भनेपछि हिँडिहाल्नु पऱ्यो, घुम्न जाउँ भनेपछि घुम्न गइहाल्नु पऱ्यो, त्यो टाइपको क्या। यो होइन भनेपछि त्यो होइन होइन, त्यो टाइपको मान्छे छु क्या म अलिकति। अब त्यसलाई कसरी बुझ्नुहुन्छ, तर मेरो फेरि उसलाई सोध्नुभयो भने पनि म फेरि सोध्छु आएको बेलामा, तर मेरो कामको घमण्ड, म यस्तो छु, म उस्तो छु, म त्यो चाहिँ कहिल्यै गर्दिनँ। रूपको घमण्ड पनि, मेरो रूप त्यस्तो राम्रो छैन, कपडाको घमण्ड पनि गर्दिनँ म, धनको घमण्ड पनि गर्दिनँ। मसँग त्यही हो, आफू सामान्य सिम्पल मान्छे परियो। हेर्नुहोस्, धनी भनेर अथाह धनी पनि होइन, न गरिब भनेर गरिब पनि होइन, मध्यमवर्गीय, सधैँ मध्यम, पहिला पनि मध्यम, अहिले पनि मध्यम, त्यो त्यही हो। तर सेल्फ डिपेन्डेन्ट हो, म हात हेरेर गरी खान सक्छु, खान सक्छु। तपाईँहरू अफिस जानुहुन्छ, कोही पुसपास गर्ला, कोही बढार्ला, कोही बुढाबुढी हेर्ला, कोही सुई हानेर पैसा कमाउला, कोही स्पिच दिएर पैसा कमाउला, कोही पुराण पढेर पैसा कमाउला, कोही भागवत कथा भनेर पैसा कमाउला, कोही श्राद्ध गरेर, कोही पूजा गरेर, कोही न्वारन गरेर, कोही काजक्रिया गरेर, यी सबै कुरा शास्त्र अनुसारका कुराहरू यी फरक फरक छन् र विभिन्न तरिकाले फरक खालका छन्। जस्तो सविता आचार्य धार्मिक मान्छे हो, कसैले सिकाउनै पर्दैन, हेर्नु होला है, कसैले सिकाउनु पर्दैन कि के त यो गर उ गर भनेर सिकाउनु पर्दैन। यहाँ मेरो टिका चाहिँ अघि मुख धोएर त्यतिकै पानी पनि परेको थियो, एकछिन छतमा बसेको भिजियो, पुसिएछ है हजुर, यस्तै छ। सुतेर उठेको मुख सर्रकै कपाल बिग्रेको सर्लक्कै यसो बाँधेर भिडियो बनाइहाले हो। त्यो कुरामा कुनै फरकै खाँदैन, जस्ता लुगा त्यस्तै, तेलै तेल भएको लुगामा इन्टरभ्यू बनाउँछौ कि क्या हो भन्नेहरूलाई पनि कतिजनालाई लाग्ला तेलै तेल लागिरहेछ। अब यस्तै छ साथीहरू, हेर्नुहोस् होइन, म त्यो अन्तर्वार्तामा कुनै ऊ होइन नि त, हिरोनी होइन, नायिका होइन, फिल्म सुटिङ गर्न आँटेको होइन, जे भए पनि मेरो बोली सुन्नुहोस् न, थुतुनो किन हेर्नु पर्यो? थुतुनो त त्यस्तो काम लाग्दो त छैन नि त। अब मुना तिवारीले भन्दै हुन्थ्यो तपाईँ अलि यस्तो हुन्छ नि, म रिसाउनु त उसले भनेको कुरामा। अनि मैले 10 चोटि उसलाई त्यही प्रश्न सोधेँ, दिदी म कस्ती अरे, कसरी थाहा पाउनु भएको तपाईँले भने, होइन थाहा भइहाल्छ नि, त्यहाँ जाँदा त थाहा पाइसकेँ, तपाईँ मजाकी एक नम्बर मजाकी, तपाईँ माया पनि गर्ने एक नम्बर, तर त्यो चाहिँ बानी छ है भन्दाखेरि चाहिँ फ्याट्ट हो भने मैले भने होइन म त्यस्तो कहाँ हुन्छु, त्यो तपाईँ नचाहिँदो कुरा गर्नुहुन्छ, त्यस्तो छु र म भनेको भए पो म नराम्रो हुन्थ्यो त। मैले भने अँ दिदी म त्यस्तै छु है। यस्तो बानी कसैले पनि स्वीकार गर्दैन। यो कुरा ती मुना तिवारी दिदीलाई पनि थाहा हुनुपर्छ। अब अर्को कुरा, यहाँ मान्छे ढाँट्छ, ठग्छ, चोर्छ, लुट्छ, कुरा काट्छ। मैले कहाँ भने मलाई थाहा छैन। अँ तिमी कस्तो के सानो, म त्यस्तो कुरा गर्छु होला त तिमीसँग? तिम्रो दिदी होइन म, म तिम्रो साथी होइन। आमै नि, तिमीले मलाई चिनेको रहेन रहेछौ, म कहाँ तिम्रो कुरा काट्दै हिँड्छु भन्ने कुराउटिनीले मेरा दुईटा साथीहरूको सम्बन्ध नै छुटाइदिए। सजिलै मेरा कुरा सुनि, अहिले पनि मेरो साथी होलमा हुनुहुन्छ एकजना साथी। अस्ति एकजना क्यानाडाबाट मेरो साथी, उसलाई मसँग बोल्न नपाएर कस्तो माताजी निशा लागिसक्यो भनेर छ, अनि के रहेछ भनेर पुरा सुनि होइन, 2 मिनट जतिको हजुरसँग बोल्ने त्यो बानीको विकास भयो कि नबोल्दाखेरि त के भो कसो भो लङ्का भयो, मलाई त एकदम तनाव, मेरो छोराछोरी श्रीमान सबै हुनुहुन्छ, राम्रो छ परिवारमा, म व्यापारी हुँ, बिजनेसम्यान हुँ, सबै कुरा छ, तर तपाईँसँग नबोलेर मलाई मन दुखेको छ, शून्य छ भन्दै हुनुहुन्थ्यो। अहिले उहाँलाई लाउन पनि सक्छु म। अनि त्यहाँबाट अहिले उहाँ त्यहाँ साथी नै हुनुहुन्छ। होइन हौ, म जस्तो साँच्चै मान्छे छैन क्या, जस्तो इन्टरभ्यू दिनु पऱ्यो भने यस्तै लुगामा दिँदाखेरि कसले पत्याउँछ हो मलाई, सम्झिनु न तपाईँ। अहिले एकजना अर्घाखाँचीको एकजना सुषमा केसी भन्ने दिदीसँग म बोलेको थिएँ। ओ my God, भिडियोमा अर्कै, यहाँ त अर्कै देखेँ, आमै कस्तो कस्तो म त सक भएँ भनेर भन्नुभयो। मैले उहाँलाई दिदी भन्थेँ, तर उहाँ मेरो बहिनी हुनुहुँदो रहेछ, 1 वर्ष सानो हुनुहुँदो रहेछ मभन्दा। हिसाब गर्दाखेरि त म जेठो परेँ। मैले अब त्यही दिदी भन्दै थिएँ तपाईँलाई, म अब बहिनी भन्नुपर्ने स्थिति भयो भने उहाँ हाँस्नुभयो। त्यसले गर्दाखेरि हेर्नुहोला साथीहरू, यो कतिपय मान्छेहरूमा चाहिँ हुन्छ नि संस्कार, सिस्टम, विधि विधान सबै कुरा बुझेर आउँछ कोही होइन। यहाँ टिका लाउँछ, खरानी पोत्छ, अनुहार पोत्छ होइन, लिपस्टिक पोत्छ, मुख पोत्छ, ए दाँत टल्काउँछ होइन, दाँत मोलेकै छ। अब अर्को कुरा, उहाँको फोन कटियो। अब यी कुराहरू यस्तै नै छन् साथीहरू होइन। अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ए माताले के भन्न आँटिन् भन्नु होला। म के भन्न आँटेको होइन, मैले भन्न आँटेको कुरा के हो भन्नुहुन्छ भने विदेशबाट भर्खरै अहिले एकजना भनौँ माया, सरी उहाँको माया भन्नु चाहिँ म उहाँको नामै हेर्दैछु, माया तुम्सा, माया तुम्सा भन्ने दिदीले मलाई चाहिँ, उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ। सरी नमस्कार हजुरलाई होइन, मैले हजुरको नामै व्यक्त गरेँ। उहाँले मलाई युकेबाट भर्खरै फोन गर्नुभएको छ। उहाँ मेरो लागि भेटी पठाउनलाई, हेराउनुको लागि चाहिँ त्यहाँ जानुभएको छ अरे। अनि मलाई युकेको अर्को मेरो दिदी चिनेको मेरो गाउँको दिदी हुनुहुन्थ्यो नि, मैले उहाँलाई चाहिँ उहाँलाई नै पठाइदिनु न त्यो भेटी चाहिँ, उहाँले मलाई यता पठाइदिनुहुन्छ भनेको कुरिराख्नु भएको छ माया तुम्सा भन्ने दिदी। म त गाउँमा जन्मेको मान्छे, सोझो छु, नेपाल नआएको कति वर्ष भयो, म तपाईँको अन्तर्वार्ता हेर्छु, रवि लामिछानेको जे भन्ने त्यही भयो, बुझ्नेलाई श्रीखण्ड छ, त्यो अर्को उसको यो लामो समय हुँदैनन्, गृह मन्त्रालय फाप्दैन भन्नुभयो, त्यो एक महिना नहुँदै हुँदै त्यो सुधन गुरुङ भन्नेको पनि गयो, त्यसमा पनि त्यस्तै भएको छ, खासै राम्रो भएको छैन भनेर यति लामो म्यासेज मलाई माया तुम्सा दिदीले चाहिँ पठाउनु भएको रहेछ। उहाँको उमेर त मैले सोधिनँ, बुढो नै होला, मभन्दा सिनियरै हुनुहुन्छ होला दिजु, दर्शन छ र मेरो अन्तर्वार्ता उहाँले हेर्नुहुँदो रहेछ होइन। अनि अर्को प्रशंसा देवान दिदीलाई चाहिँ उहाँ मेरै ठाउँको हुनुहुन्छ, अनि उहाँलाई सम्पर्क गरेर ग्रुप कलमा गरेर चाहिँ उहाँलाई पठाइदिनु, उहाँले मलाई यता उ गर्नुहुन्छ भने मैले। अनि उहाँले चाहिँ म आइएमई गरिदिन्छु, जानु, म जानै सक्दिनँ दिदी, मलाई उहाँलाई पठाइदिनु, उहाँले मलाई यता खोत्रुकी पठाइदिन्छ, त्यो सजिलो कुरा पनि हुन्छ भनेको थिएँ मैले होइन। उहाँ छक्क पर्नु भने म यति हजार यति हुन्छ, यति पैसा पठाइदिन्छु है, 100 रुपियाँ ल्याएको हुन्छ, हुन्छ हजुर, जिरो होइन 1 रुपियाँ पनि थपेर पठाउनु होला भने मैले। अनि मलाई मेरो मात्रै हेराउँछ, मलाई अरू दुनियाँको पर्दैन, मलाई मात्रै छ भनेर भन्नुभयो। त्यसले गर्दा सबैको हेराउन पाइन्छ। आशा विश्वास दुइटै राख्नु होला, आशा पनि राख्नु र विश्वास पनि गर्नु, बराबरी गर्नु, थोरै नगर्नु। आशा चाहिँ गर्नुभयो, विश्वास चाहिँ गर्नु भएन भने केही पनि हुँदैन। र मैले आज साथीहरू देशको अवस्थाको बारेमा त कति भनौँ होइन, त्यो संसदमा भाँडभैलो नै छ, सहकारी ठगले पैसा ठग्छ, खान्छ, घर किन्छ, ऋण तिर्छ, पटक पटक विश्व भ्रमण जान्छ, घुम्छ, विदेशी ऋण तिर्छ अथवा विदेशमा घर जग्गा जमिन जोड्छ। तर चाहिँ हामी जग्गाले, हामी कर तिरेको, हामी जनताले तिरेको राज्यको ढिकुटीबाट चाहिँ सहकारी पीडितहरूलाई चाहिँ पैसा बुझाउने सिस्टम सरकारले ल्याउँदैछ। यो बालेन सरकारलाई म यही बिन्ती गर्न चाहन्छु। र बालेन्द्र र रविको राम्रो चाहिँ देखिँदैन होइन, त्यो बिचैमा टुटफुट र सम्बन्ध जोड तलमाथि हुन्छ नै, आधा एकातिर जान्छन्, आधा एकातिर बस्छन् र त्यहाँभित्र पनि एउटा ठुलो विस्फोटक पदार्थ हुन्छ। त्यो कहिले कति दिन म त्यो भन्दिनँ, मैले त्यो देखिरहेको अवस्था छ। र बालेनको रासपा होइन है, मलाई यो बुझ्नुहोस् है तपाईँहरू, बालेन्द्र शाहको रासपा होइन, हाम्रा सबैका प्रधानमन्त्री हुन्। राज्यको प्रधानमन्त्री भएपछि केही न केही टिका टिप्पणी बोल्न पाउने, बोल्न खोज्ने कुराहरू मैले बोल्न पर्ने जरुरी पनि छ। अनि मैले मात्रै होइन, हामी सबैले छ। आज एकदमै मेरो 2 दिनदेखि पेट पनि दुखिरहेछ। अब पेट दुखेको भनेको अपरेसन गर्नुपर्ने स्थितिमै छु। यो गर्मी सकिन साथ गरौँ भनेको, तर टिक्ला जस्तो छैन। अनि आज एउटा मैले भिडियो हेरेँ साथीहरू, यो अनम्यारिड केटीहरूको चाहिँ, कन्याकुमारीहरूको भनौँ, बिहा नगरेकाहरूको चाहिँ पार तर्दैन, क्रिया पनि 3 दिनमा सकिन्छ, पितृहरू खुसी हुँदैनन्, श्राद्ध तिथि पनि त्यो झार जे पनि भनेर एकजना हाम्रो नेउपाने गुरुले चाहिँ शास्त्रविद, शास्त्र पढाउने शास्त्रीले चाहिँ भने भिडियो मैले सेयर पनि गरेँ। त्यो भिडियो सुनेपछि सुन्दा सुन्दा गरेको कस्तो टाउको पनि दुख्यो होइन, सबै कुरा जानेको हुँदैन। मैले यो पोहोर परारदेखि उहाँको कुरा एकदमै सुनिरहेको पनि हुन्छु। सुन्दाखेरि शास्त्रको कुरालाई हामीले नमान्ने कुरा पनि भएन। शास्त्र विपरीत जाँदाखेरि हामी एकदमै हाम्रो ओह्रालो लागेको स्थिति छ हामी सबैजनाको होइन। अनि विवाह गर्यो भने चाहिँ पार तर्ने, विवाह गरेरै मर्यो भने चाहिँ क्रिया गर्ने त्यो श्रीमान र श्रीमानका सन्तानहरूले हुने भन्ने कुराहरू चाहिँ सुने। सुन्दाखेरि कस्तो नराम्रो लाग्यो। म त अध्यात्म मान्छे, धार्मिक कुरा गरेर हिँड्ने मान्छे। अब देवीहरूको यहाँ खुट्टा धोइन्छ, देवीहरूको खुट्टाको पानी खाइन्छ, देवीहरूबाट यहाँ आशीर्वाद लिइन्छ, देवीहरूको कृपा रहोस् भनिन्छ, हाम्रो देवीहरूको पूजा हुन्छ। हरेक देवी कुमारीहरूको पनि पछाडि गएर विवाह भएको छ र कतिपय सबैले बिहा गर्नुपर्छ भन्ने त होइन। विवाह नगरी बस्नेहरू मैले 15-18 वर्ष अगाडि देख्दा अबुई भनेर म आफै खिन्न हुन्थेँ, तर मलाई पनि अरूको हेर्दा हेर्दै विवाह गर्ने इच्छा चाहिँ जागेन। तर मेरो त अझै 8-10 वर्ष त विवाह गर्ने योग छ। मेरा साथीहरू त 33, 34, 35, 36 साले साथीहरू छन्। तिनीहरू त अझै बिहा गरौँला भनेर राम्री भएर मेकअप गरेर लिपस्टिक लाएर क्रिम पाउडर घसेर ब्युटिफुल भएर तरुनी जस्ता देखिएर हिँड्छन्। उनीहरू जबकि 50 लाग्न सुरु भइसके भनेपछि म त उनीहरूभन्दा धेरै तल छु, 10-15 वर्ष सानो छु। भनिसकेपछि मैले पनि सोचेँ, तर मलाई राजतन्त्र नआएसम्म म विवाह गर्ने इच्छा छैन मेरो। र विवाह गर्ने कुरामै मैले चाहेँ भने विवाह नहुने भन्ने पनि कुरो छैन। चाहेँ भने जस्ता पनि मानिसहरू पक्कै पनि सम्पर्कमा आउलान् साथीहरू। ए हो विचार छ भनेर सोध्ने त अहिले पनि मलाई धेरै आफन्तहरूले मलाई सोध्नुहुन्छ। बनाएका आफन्तहरू, आफ्ना आफन्तहरूभन्दा पनि बनाइएका आफन्तहरूले प्राय सोध्नुहुन्छ। खोइ अहिले सोचेको छैन, 2-4 वर्षपछि विचार गरौँला भने। तर विवाह गरेरै पनि मात्रै खुसी हुन्छ भन्ने लाग्दैन। जस्तो माया गर्ने साथी नै होस् न, हामी आश्रम बनाएर बसौँ, गौमाताको सेवा गरौँ होइन, भगवान्कै भक्तिमा लीन हौँ, हामी तीर्थ व्रत गरौँ। अब भनौँ बिस्तारै 2-3-4 वर्षपछि 40 कटेपछि त भगवान्कै भक्तमा मैले त लिप्त भएर बिजी हुनुपर्छ। र त्यो विवाह गरेर वैवाहिक सम्बन्धमा सांसारिक मोहजालमा त्यो धिक्कारको एउटा लहरो हो। त्यो लहरो र त्यो जालोमा परेर मेरो जीवन बर्बाद गर्न पनि मैले चाहन्न। अर्को कुरा, माया भनेको आमासँग पनि हुन्छ, बासँग पनि हुन्छ, दाजुभाइ बहिनीसँग हुन्छ, अरूसँग हुन्छ। आफन्तको माया छुट्टै भयो। साथीहरूले पनि माया गर्छन्, म छु नि तँलाई, त टेन्सनै लिनु पर्दैन, हे पिर गर्नु पर्दैन, मेरो छोरी छ, मेरो छोरा छ, हेर्छ भन्नेहरू हुनुहुन्छ क्या। हो पनि, पक्कै पनि। तर यी यस्ता शास्त्रगत कुरा हेर्दाखेरि चाहिँ अनि के त विवाह गरेकाहरू पनि त डिभोर्स भए, के उनीहरू अब पार तर्छन् त? उनीहरू मर्छन्, उनका बच्चा छैनन्, डिभोर्स भयो, या बच्चा छन् भएर पनि नभए जस्ता छन्। अनि मलाई चाहिँ यस्तो सोचेको कि अघि मैले, मेरो सोच थाहा छैन मलाई किन मर्नुभन्दा अगाडि क्रिया गर्न मिल्दैन र भनेको। किनभने जिउँदै हुँदा सबै थोक गर्ने हो क्या, त्यो ब्राह्मणलाई दिने, त्यो त्यहाँ चाहिने चिजहरू चाहिँ सबै दिने होइन। मरेपछि त जेसुकै होस् नि त देखिएको हुँदैन, होइन त साथीहरू? अनि मैले एकजनालाई भने, आमै माताजी के भन्नु बोलिसकेको हजुरले भन्नुभयो क्या। मैले वास्तविक बोलेको हो। अनि चितवनको साथी अनुले, अनु पनि हुनुहुन्थ्यो, मैले के बोलेको हो माताजी हजुरले, होइन त्यस्तो पनि हुन्छ है दिदी, मलाई त्यस्तै फिल भयो भने कि मैले। किनभने कोही नगर्ने भए पनि सगोत्रीहरूले पनि गर्छन्, आफ्ना दाजुभाइहरूले पनि गर्छन्, एउटा सगोत्रीले पनि क्रिया गरिदिँदा रहेछन्, क्रिया बार्दा रहेछन् सगोत्रीहरू। मैले काहीँ कतै सुने, मेरो कानले सुने, आँखाले देखेँ, कोही मेरो सापकोटा या पराजुली या तीर्थ कोही मऱ्यो भने पनि मलाई त्यो एक दिन भातै खान मन लाग्दैन। म चाहिँ त्यस्तो छु होइन। किन त मेरो सगोत्रीमा कोही मान्छे मऱ्यो होइन, मेरो सगोत्री बित्यो, मलाई त्यो हुन्छ क्या। अब यहाँ कतिलाई त्यस्तो सगोत्रीको मान्यता हुँदैन, मुखमुखै लाग्ने, मुख छाड्ने, तत्र मम गर्ने, मिलिरहेको सम्बन्धमा ए तँलाई मैले यो दिएँ, ऊ दिएँ, तँलाई मैले यो खुवाएँ, यो खुवाएँ, तँलाई मैले यसो गरेँ भन्ने मेरो कानले सुने रेकर्डहरू छ मसँग। त्यस्तो त देखेँ मैले। मै कतिको खान्थेँ र म खाए जस्तो छु र भने छैन नि त। तर रोग लागिसकेपछि चाहिँ खाए जस्तो पनि देखिँदैन रहेछ, दुब्लाइँदो रहेछ।
अलिकति कता कता कष्ट, यता दुख्ने उता दुख्ने पनि हुँदो चाहिँ रहेछ। त्यो दुख्नुभन्दा पहिल्यै, त्यो पीडा हुनुभन्दा पहिल्यै, रोग लाग्नुभन्दा पहिल्यै हामीले सोच्नुपर्छ। जस्तै एक्सर्साइज गर्ने कुरामा, हिँड्ने कुरामा हिँड्यो भने पनि अलिकति राम्रो नै हुन्छ। अनि अर्को कुरा चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि यो थाहा छँदैछ होइन, जस्तो पहिलो बिहे गर्यो कसैले, एबिसिडी सीताले बिहा गर्यो रामसँग, त्यो सीताले डिभोर्स दियो रामलाई भने श्यामसँग गर्यो भने त्यो क्रिया रामले नै सुरुकै बुढाले गर्नुपर्छ या सुरुकै बुढाको सन्तानले गर्नुपर्छ, त्यो सुनेको हो। तर हामी अनम्यारिड त अहिले म्यारिडभन्दा बढी अनम्यारिडको सङ्ख्या छ। म जो भेट्छु अनम्यारिड भेट्छु, हो तिमी त मेरो साथी हो, तपाईँ त मेरो साथी, म त्यसै भन्छु। हो माताजीको साथी हुन पाउँदा त के त, म त अलि बढी जिस्किन्छु, रमाइलो पनि गर्ने, अलि जिस्काउने टाइपको पनि छु क्या, थोरै रमाइलो इन्ट्रेस्टिङ गर्छु क्या म। कहिलेकाहीँ चाहिँ मान्छेहरू छक्क पनि पर्छन्, के हो यी माताजीलाई, ओहो उमेर आएको भन्छन् क्या कहिलेकाहीँ मान्छेहरूले। अनि त्यसले गर्दा उमेर आएको पनि होइन, समय अनुसार चलेको हो। उमेरले मात्रै मान्छे हँसाउने भन्ने हुँदैन। म हँसाउन त आजभन्दा 20 वर्ष अगाडि पनि हँसाउँथेँ, 15 वर्ष अगाडि नै हँसाउँथेँ, 10 वर्ष अगाडि पनि हँसाउँथेँ। हँसाउनलाई पनि आफू हाँस्नु हँसाउनु पनि ठुलो एउटा औषधि हो। हेर्नुहोस् होइन, आँखाबाट आँसु त्यसको नझरोस्। अघि एकजना दिदी तनहुँबाट कुरा भएको थियो, म्यासेजमा कुरा भएको हो। उहाँलाई पनि उहाँको 25 वर्षदेखिको सम्बन्ध चिनेको साथीले नबोलेको र उहाँले आँसु झार्यो। उहाँले भन्दै हुन्थ्यो मेरो आँसुले सराप्ने छ, ऊ पनि सायद म जस्तै रुनु परोस् भनेर भन्नुभएको थियो। हो सेम मलाई पनि त्यस्तै भएको थियो र भएको छ। तर यस्तो कुरा सम्झेर हामी वरी हुनु हुँदैन। कहिलेकाहीँ त मैले पनि 2-3 महिना त वरी भएँ हो, मैले तपाईँलाई देखिरहेको थिएँ, तपाईँ पनि म जस्तै पीडा भएर तपाईँले मलाई केही ज्ञान दिनुहुन्छ भने म तपाईँ सामु आएको, तर तपाईँसँग आउँदा चट्टै मैले बिर्सिने मौका पाएँ, मलाई हल्का भयो। मेरो घरमा परिवार सबै छ, बच्चाहरू छन्, म एकदम ऊ छ, म सरकारी कर्मचारी भन्दै हुनुहुन्थ्यो उहाँले होइन। हो कि साथीहरू, यस्तो यो कतिपय साथीहरू दिदीबहिनी दाजुभाइहरूलाई यो समस्या छ भने कसैले छोडेर जान्छ, बिर्सेर जान्छ, कोही अब आउँदैन फर्किएर भने उसलाई सम्झेर धिक्कारै छ र सम्झिनु पनि धिक्कार छ साथीहरू। तर म कहिलेकाहीँ लाइभमा चाहिँ सम्झिने गर्छु, याद आउँछ, मैले मिस गरेको उनीहरूले सम्झोस् नसम्झोस् जरुरी छैन, तर आफ्नो काम भएपछि किन सम्झिन्छ उसले? एउटा कर्म चाहिँ प्रमोसन भयो त्यसले मलाई किन सम्झिन्छ? अब काम पाइहाल्यो, काम भइहाल्यो, फाइदा भइहाल्यो, फाइदा भएपछि सम्झिनु पर्ने केही छ त? अब अर्को मरिमरि देश विदेशमा काम गरिरहेको हुन्छन् भने जस्तो हुँदैन। तर एउटा माता पिता सहारा चाहिन्छ, जस्तो म चाहियो कतिजनालाई, अब नचाहिनेलाई त म चाहिएन, प्रयोग गरेर छोड्नेलाई म चाहिएन, त्योसँग के शक्ति छ र भनेर हिँड्ने पनि मैले कान सुनेको छु होइन। अब शक्ति के छ भन्ने कुरा त बिस्तारै देखिहाल्छ। अनि अर्को कुरा चाहिँ शक्ति के छ त्यो त मैले उनीहरूसँग रिसाउनुपर्छ, पीडा हुनुपर्छ, म भित्रैबाट मेरो चित्त दुखेको हुनुपर्छ। तर वास्तवमा माया गरेको मान्छेलाई बिगारौँ होइन, त्यो बिग्रियोस् होइन, त्यो सकियोस् चाहिँ आउँदो रहेन रहेछ क्या, कहिले पनि भित्रबाट आएन क्या होइन। उसले म जस्तै रुनु परोस् पर्छ भन्न पनि मलाई सक्न गाह्रो भयो कि, किनभने त्यो आँसु भनेको एउटा, यो चाहिँ आँसु भनेको एउटा यस्तो चिज हो कि सुनभन्दा हिराभन्दा महँगो चिज हो। आँसु त्यतिकै झर्दैन। आफ्नो बुवा आमा बित्यो भने आँसु झर्छ, दाजुभाइ सन्तानहरू गुम्यो भने, बित्यो भने, टाढा भयो भने आँसु झर्छ, आफ्नो पोइ मर्दा आँसु झर्छ, पोइसँग छुट्दा आँसु झर्ला, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग छुट्दा आँसु झर्ला। तर मान्छे मेरो अगाडि किन रुन्छ हे भन्थे, मलाई पनि आँसु आउँथ्यो। तर मलाई त्यो साथीहरूबाट हुन्छ नि गुनासो पोखेर म बाजेर छुटेको पनि होइन भने नि मैले अघि नै सुरुवातमै, म कहाँ त्यस्तो छु र, तिम्रो कुरा काट्छु होला म त्यस्तो लागेको छ तिमीलाई, कान्छु म त्यस्तो गर्छु भनी आइमैले नै त्यस्तो गरिदिएँ क्या। जस्तो यहाँ अहिले मेरो यसरी दुईवटा फोन छ है साथीहरू, हेर्नु होला है, यो दुईवटा फोन छ, यो फोनहरूमा फोन आइरहन्छ हेर्नु। अनि यो फोनमा ऊ छ, यसमा म बोल्दै गर्छु, यहाँ दुइटै होल्डमा बसिरहेको हुन्छ क्या, म बोलिरहन्छु। बिगार्नेले त अब कतिलाई बिगार्थ्यो होला नि त यस्तै गर्ने कुराउटीहरूले त होइन। तर त्यो आइमी जब जोडी होइन, जोडिँदै गएपछि त्यस्तो भयो। त्यो आइमीसँग अर्की पनि कुराउटिनी जोडी, त्यसमा चाहिँ म घरमै बसेको थिएँ, त्यो अर्काको कुरा काटिराख्ने सेना सम्बन्धीको मान्छे हो त्यो होइन। अनि त्यसले चाहिँ अर्काको कुरा काटिराख्ने, मलाई एकदम गिदियाङ गर्ने, दिमाग खराब बनाउँथ्यो। किन सोध्या होला यस्तो, किन उसलाई अर्काको चासो पर्या होला, त्यसको बुढी के हुन्छ, बुढो कस्तो, यसको चरित्र कस्तो छ भनेर सोध्थेँ कि त महिलाले होइन। अनि म छक्क पर्थेँ किन सोध्यो। पछि ऊ दुइटा दुइटा कुराउटे कुराउटे मिले, अनि दुइटी मिलेपछि त अँ भक्कुमार यस्तो भन्थ्यो भने चाहिँ म बिना मलाई ब्लक गरेर म नभएपछि त जे भनिदिँदा पनि भयो। तर एक न एक दिन त्यसले थाहा पाउँछ, एक न एक दिन त्यसलाई थाहा हुन्छ भन्ने कुरा।
कुरा चाहिँ गिदीमा भरियो कि भरिएन भन्ने कुरा के। अहिले सुन्दैछु म के के कुराहरू होइन, मलाई सुनाउँछन् नि त फेरि वरतिर परतिरकाले, एक कान दुई कान मैदान हुन्छ क्या सबै कुराहरू। होला कतिपय कुरा हुन्छ नि, अब कोहीसँग हिँड्दै थियो अरे भन्ने चाहिँ पहिला गई अरे भन्ने सुन्छ है समाजले। कोहीसँग मलाई माया गरेर टेक केयर गरेर, हामी त एउटै खाटमा सुत्ने साथी, एउटै टेक केयर हामीसँग सुत्ने भनेपछि ए यस्तो भनेर पनि शङ्का गर्ने खालका पनि मान्छे हुन्छन् नि त। जस्तो अब केटी केटी हिँड्न नदिने पनि समाज छ, केटी केटी बोल्न नदिने पनि समाज छ। ए यो यस्तो भन्ने खालको, यसलाई म मिल्न दिन्न, अब यस्तो यसको मिलन भएको छ, यसलाई मैले अब नछुटाइ छोड्दिनँ, तर म योसँग घन्टौँ घन्टामा दुई चारपल्ट फोन गर्छु, योबाट म कुरा दुहुन्छु, केही न केही यसले पनि भन्ली, यसले भनिन, यसले भ्याइन भने यसले फोनमा बोल्छे, त्यो कुरो सुन्छु र मैले सर्लकै उसलाई सुने जस्तो गरेर सुनाउँछु, अनि म उसँग नजिक हुन्छु भन्ने लाइनमा लागि त्यो आइमै। अहिले त्यो आइमैले नाम फेरेकी छ, टिकटकमा नम्बर के के जाति फेरेकी छ, फोटोसोटो चेन्ज गर्ने, फेरि भिडियो हेर्दै रहेछ, मेरै भिडियो हेर्दै रहेछ त्यो आइमै। हेर्नुहोस् है, उनको परिवारसँग पनि मेरो कुरा भएको थियो, त्यो फोटो 2 वर्ष अगाडिको लिएर आयो, योसँग मेरो कनेक्सन छैन, उनकै परिवारसँग पनि कुरा हुन्छ नि त मेरो त होइन, कुरा नहुने कुरा हुँदैन। अनि म छक्क परेँ होइन, अर्कालाई रुवाउँदाखेरि आफैतिर फर्कियो क्या, जस्तो आकाशमाथि फर्केर थुक्दाखेरि त्यो थुक आफैतिर झरो के, कसलाई थुकेको थियो उसलाई, त्यो थुक त आफैतिर पर्यो। त्यसैले कहिल्यै पनि तपाईँले एउटा औँलाले यसरी ठड्याउँछ, अरू आफूतिरै हुन्छन्। त्यसैले यो बुझ्नु होला, म कसैको कुरा काटेर हिँड्ने केटी पनि होइन। म जे छ सुन्ने, मलाई आज यस्तो आयो, मेरोमा आज 3-4 जना राजनीतिज्ञहरू आएका थिए, रासपाका पनि कोही मान्छेहरू आएका थिए। अब मैले के भन्दिनँ हिँड्ने त, गोपनीयता हुँदैन। मसँग माफी माग्न आएको थियो एकजना मान्छे, मैले के भनिदिने त? म दिनमा 12, 13, 14 जना मान्छे हेर्छु, के मैले भनिदिने त? अब उसको कुरा उसलाई, उसको कुरा उसलाई, त्यो पो हुन्छ त कुराउटे त होइन। म 1, 2, 5 वर्ष 10 वर्ष बोल्दा चाहिँ म ठिक भएँ, एक दिन दुई दिनमै म बेठिक भइहालेँ, म कसरी परिवर्तन भएँ त? मलाई किन त्यस्तो भन्न भयो होला भनेर प्रश्न गर्न सकिँदैन एकचोटि पनि? भन्नु होला त। म त जे हो त्यही भन्ने मान्छे हुँ, चाहे चित्त बुझोस् चाहे नबुझोस्, मैले मेरो प्राइभेट निजी कुरा त गर्नुपर्ने जरुरी हुन्छ कहिलेकाहीँ, बुझ्नुभयो? मेरो आफ्नो निजी प्राइभेट कुरा पनि म गरिरहेको हुन्छु साथीहरूसँग, दिदीबहिनीसँग। त्यही कुरा गर्दाखेरि त्यही प्राइभेट घरको कुरा, आमा बुवा परिवारको अथवा इत्यादि, अथवा मलाई यहाँ दुखिया छ, उहाँ दुखिया छ, आज यो खाएँ त्यो खाएँ भन्न नहुने रहेछ साथीहरू। आज मैले योसँग मेरो साथी पख्नु है, तपाईँ चुप्प लाग्नु, मेरो साथी होइन, मेरो साथीको फोन आएर राखेँ ल, अब चुप्प लाग्नु न, म म्युट पार्छु, सुनौ सुनौ। कुराउटीको बानी त्यो हुँदो रहेछ, सम्झिनु होला। मैले त्यस्ता मान्छेहरू 2-3 जना फेला पारेँ। मेरो एकजना चाहिँ सरकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँको अगाडि पनि म बोल्थेँ, तर त्यो दिदी खासै त्यस्तो कुरा काट्नेमा होइन, ऊ धेरै बोल्ने टाइपको पनि होइन, उहाँ र मेरो झगडा पनि भएको छैन। त्यस्तो सोझो सिधा मान्छेलाई मन बिगारिदिएर भड्काइदिएर होला मलाई रिस उठेको बेलामा आवेगमा आएर उसँग डिस्कस पर्दा अर्की केटीले सुनेकी थिए, त्यो केटी सुनिरहेकी थिए, यस्तो यस्तो बोल भनेर त्यसले पनि मलाई भराइदिएकी थिए, किनभने रिसाएको आवेगमा आउँदा होइन, अनि त्यहाँबाट खुसी भएकी थिए, एक्साइटेड भएकी थिए, त्यो बोला सुनाइ होला। मैले उहाँसँग त्यसरी मलाई उहाँको त्यो गर्नु, दिल दुखाउनु, चित्त दुखाउनु, कसैले मलाई मरेको मान्छे बचाइदिएको अवस्था छ, त्यो त बिर्सिन सकिँदैन नि त। बाबाले ठाकुर उहाँ रुनु होला, उहाँलाई गाह्रो भएको होला, त्यो गाह्रोपन त अनुहारले जनाउँछ नि। उहाँ मसँगको लिङ्क हुँदा, हामीसँग भेटघाट हुँदा, हामी घुम्दाको अनुहार, पोटिलो अनुहार र अहिलेको अनुहार पनि त बुझ्न सकिन्छ, भित्रभित्रै चिन्ता त छ। म फेरि कस्तो भने साथी बनेपछि चाहिँ म अलिक कब्जा लिन खोज्ने खालको मान्छे, अलिकति घमण्डी नै छु म। मैले अघि नै सुरुमा पनि एकजना साथीले भनेको कुरा भने हो, मैले जित्नुपर्छ, मैले भने हुनुपर्छ, म आउँछु भनेपछि पुग्नु पर्यो, जान्छु भनेपछि म त्यहाँ पुगिहाल्नु पर्यो, खान्छु भन्ने कुरामा त्यति घमण्ड हुँदैन, लिन्छु भनेपछि लिइहाल्नु पर्यो, गर्छु, त्यो अलिक खराबै छु। आउनु आउनु आइहाल्नु भनेपछि आइहाल्नुपर्छ त्यो मान्छे, तर आएन भनेर मलाई रिसाउनु पनि छैन। किन आएन हो, तिमीलाई मैले बोलाएको थिएँ दिदी, साथी किन आएन, म आज आउँछु ल, त्यो दिदीलाई म भन्थेँ। म जाने भनेको उसैकोमा म जान्थेँ, अहिले अब गइएन, गइएको छैन, किनभने उहाँ नै बोल्नुहुन्न, म कसरी उहाँको उसमा जाउँ होइन। तर मान्छेलाई त्यति सोझो मान्छेलाई पनि भराउँदो रहेछ मान्छेले, कुराले भराउँदो रहेछ, विचारले भराउँदो रहेछ। तर हेर्नुहोला, मसँग वार्ता गरेर उहाँ हामी झगडा केही भएको छैन, म झगडा गरेर हिँड्ने बाँध्ने त्यो केटी पनि होइन, उहाँ पनि होइन। तर अर्को केटी त्यस्तो छ कि विदेशबाट थर्काउने, विदेशबाट बोल्ने, क्याङ क्याङ यहाँ छरेको सबै, अनि बाज्ने फेरि माया त्यही बाज्ने, त्यही जथाभावी बोल्छु भन्ने केही फेरि माया चाहिँ त्यो के भने त्यो सामान्य हो भने जस्तो हुने। म त्यस्तो थिङ्किङ गर्दिनँ, म इख राख्दिनँ। भोलि प्याक्लक्क मरेर जिब्रो टोकिन्छ, कठैभरि मरी छ नि, कठैभरि थक्क हेर बोल्न पनि पाइनँ भन्ने खालको भान चाहिँ कसैलाई पनि नहोस्।
र म कसैलाई नराम्रो गर्दिनँ, मलाई नराम्रो गर्नेलाई फर्किएर आएको छ, फर्किएका छन्। तिनीहरूको पीडा परिवारमा, सन्तानमा बिस्तारै स्लोली स्लोली स्लोली। मलाई केही छैन, म त ठुलो मान्छे हुँ, म फल हुँ, मलाई झटारो हानेका हुन्, मलाई सिद्ध्याउने कोसिस गरेका हुन्, तर त्यस्ता झारपातहरूले, त्यस्ता घाँसहरूले मलाई सिद्ध्याएर म सिद्धिन्न। अनि त्यो विदेशमा हुने केटी गोबर दिमाग भरिएको हुँदो रहेछ क्या त्यस्ताको। मलाई को कसले गाली गरेर मन परी भन्ने भिडियो पठाउने अरे, उता चितवनतिर कता पठाउने, यता काठमाडौँ कता पठाउने, त्यो पनि मैले खबर पाएँ। कसो त्यो डिप्रेसन हो, त्यो मानसिक रोग हो, त्यो फ्रस्ट्रेसन हो। त्यो डिप्रेसनलाई चाहिँ के हुन्छ भन्दा निको बनाउनुको लागि मेडिटेसनको आवश्यकता छ। अरूलाई सिद्ध्याउँछु भन्दा, अरूलाई ठिक्क पऱ्यो भन्दा आफैतिर फर्किन्छ एक दिन। यो कुरा पनि धेरै टाढा चाहिँ छैन। यो बुझ्नुपर्छ, जसले जसलाई सिद्ध्याउन खोज्छ त्यो आफै सिद्धिएको छ। साथीहरू, म जस्तो सोझो सिधा सामान्य केटी हुँ म, मेरो खेदो खनेर सिद्ध्याउन खोज्दाखेरि आफै सिद्धिन्छ। त्यसैले साथी यस्ता बनाउनुहोस्, विश्वास गर्नुहोस्, बनाएपछि लामो होस्, दिगो होस्, सिम्पल तरिकाले अघि बढ्नुहोस्। न लिनु छ न दिनु छ। झगडा गरेर मारामार गरेर अर्को कुनै पर चक्री आएर चाहिँ यसरी बिगार्न, उसको घरमै स्वाहा भयो, सकियो। आफ्नो घर बिग्रेकाले अर्काको घर पनि बिगार्छ, यो कुरा ग्यारेन्टी नै छ। यति भन्दै म मेरो बाहिर मान्छे आउनुभयो, यति भन्दै म माता सविता आचार्य बिदा हुन्छु। नमस्ते।